र अहिले सोसल मिडियाको जमानामा के हुन्छ, अलिकति तपाईँ आफ्नो बुढीलाई केही भनिदिनु, स्टोरी हालिदिन्छ। अब त्यहाँ त 50 जना केटा छ नि खालि त म्यासेज तपाईँ पो गर्नु हुँदैन, त्यहाँ त छ नि, के भयो हजुरलाई, साँच्चीकै केही भएको हो? होइन, केही भएको छैन, होइन होइन, केही न केही त भएको होला, नत्र स्टोरी त हाल्नु हुँदैन। अब त्यो कुरा त्यहाँ सेयर गर्ने बित्तिकै अब त्यो भयो। त्यो कुराले त्यो केटाले सम्झाउँछ अब त्यसलाई, त्यस्तो बुढा गर्छ तपाईँ, कस्तो बुढा रहेछ, यति राम्रो बुढी, तपाईँ त कम सुन्दर हो, यति सुन्दर यताउता। अब त्यसपछि उसको दिमागमा चढ्न थाल्छ। मेन त सोसल मिडिया नै हो नि।
सोसल मिडियाले गर्दा।
सोसल मिडिया मेन त सोसल मिडिया हो। सोसल मिडिया नहुने भने सायद ब्रेकअप, डिभोर्स, डाइभोर्सहरू धेरै कम हुन्छ क्या। सोसल मिडियामा अप्सन छ नि, तपाईँसँग पनि 10-20 वटा अप्सन छ, उसँग पनि 10-20 वटा अप्सन छ। तपाईँले पनि 10 जनाले कति सुन्दर भनिरह होला, उसले पनि 10 जनाले कति सुन्दर भन्छ। त्यो आफ्नो हस्बेन्डले भन्दैन वा आफ्नो वाइफले भन्दैन भने अलिकति दुःख लाग्छ, ए यसले त मलाई कदर गर्दैन, घरको मुर्गी दाल बराबर टाइपको यस्तो यस्तो हुन थाल्छ। कन्फ्लिक्ट सानो सानो कुराले पनि सुरु हुन्छ। तर मेन त त्यही हो, केही सोचेर बिहे गरेको हुन्छ, जब त्यो सोच पुरा हुँदैन त्यसपछि मेन डाइभोर्स।